स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालीमा एउटा उखान छ, कहिले सासूको पालो कहिले बुहारीको पालो। यो उखान ठ्याक्कै यति बेला गृहमन्त्री रमेश लेखकसँग मेल खाएको छ। कुनै बेला सदनमा घोक्रो सुकाई सुकाई यिनै लेखकले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठगीको आरोप लागेको बेला राजीनामा दिन भन्दै नैतिकताको पाठ पढाएका थिए। तर जब अहिले आफूमाथि मानव तस्करी गर्दै भिजिट भिसामा कमिसन खाएको आरोप लाग्यो, तब उनले राजीनामा दिनु त परको कुरा, उल्टै रोस्टमबाट पीडितलाई धम्की दिएका छन्। रासोपासँगै उभिएको माओवादी दुई जिब्रे कुरा गर्दै सत्ता पक्षसँग मिल्न पुगेपछि बलियो बनेका लेखक अहिले लगाम बिनाको घोडा जसरी मात्तिएका छन् र विडम्बना काङ्ग्रेस र एमाले पछि माओवादी पनि उनकै पक्षमा उभिएको छ, जसले रासोपा एक्लिएको छ। हुन त रासोपालाई राप्रपाले साथ दिइरहेको छ, तर यी दुवै दललाई पेलेर सभामुखले संसद चलाएपछि आइतबार सदनमा बवण्डर भयो। कतिसम्म भने राप्रपाले त सभामुखले दादागिरी देखाएको आरोप समेत लगायो, तर सभामुखले वास्ता नगरी बैठक चलाई छाडे। यस्तोमा जेलमा रहेका रविले एक्लै भए पनि भिजिट भिसाको मुद्दा नछाड्न रासोपालाई कडा निर्देशन दिएका छन्। बरु आफू भैरवा जेलमै बस्ने, तर लेखकको प्रकरणमा कुनै बार्गेनिङ नगर्न उनले जेलबाटै रासोपालाई सन्देश पठाएका छन्। आखिर के छ त भैरवा जेलबाट रविले पठाएको सन्देशको वास्तविकता, हेरौँ यो रिपोर्ट।
भिजिट भिसा प्रकरणले सत्ता पक्ष र प्रतिपक्षीबीच बवण्डर। सभामुखले पेलेर संसद चलाउँदा रिसायो राप्रपा र रास्वपा। आफ्नो जेल सरुवामा बार्गेनिङ नगर्न रविको कडा सन्देश। बरु म रूपन्देही कारागारमै बस्न तयार छु, तर भिजिट भिसा प्रकरणमा कुनै प्रकारको बार्गेनिङ नगर्न र मानव तस्करी विरुद्ध एक्लै भए पनि लडिरहन साथीहरूलाई आग्रह गर्दछु। यो रास्वपा सभापति रवि लामिछानेले जेलबाटै पार्टी पंक्तिलाई पठाएको सन्देश हो। आफ्नो जेल सरुवाको चाहनालाई गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणको मुद्दा दबाउन बार्गेनिङ गर्न खोजेको भन्दै रविले मानव तस्करी विरुद्ध एक्लै भए पनि लडिरहन रास्वपालाई आग्रह गरेका हुन्। रूपन्देहीको जेलमा रविलाई भेट्न पुगेका रास्वपाका नेताहरूलाई रविले बरु आफू रूपन्देही कारागारमै बस्न तयार रहेको तर भिजिट भिसा प्रकरणमा कुनै प्रकारको बार्गेनिङ नगर्न आग्रह गरेका हुन्। भिजिट भिसाका नाममा हुने मानव तस्करी गम्भीर विषय भएको भन्दै रविले रास्वपाले उठाएको मुद्दामा पछि नहट्न निर्देशन दिएका छन्। रविका स्वकीय सचिव अविनाश आचार्य मार्फत पठाएको सन्देशमा रविले भनेका छन्, भिजिट भिसाका नाममा हुने मानव तस्करी गम्भीर विषय हो। सरकार गम्भीर नहुँदा मानव तस्करीको विषयले राष्ट्रिय सुरक्षाकै सवालमा गम्भीर प्रश्न खडा गरेको छ। बरु म रूपन्देही कारागारमै बस्न तयार छु, तर अहिले उठाएको मुद्दामा पछाडि नहट्नु। मानव तस्कर विरुद्ध रास्वपा एक्लै भए पनि लडिरहन्छ। अड्डा सार वा कुनै पनि बहानामा रास्वपा बार्गेनिङ गर्दैन, कसैको इसारामा चल्दैन। गृहमन्त्री लेखकले रविको जेल सरुवा रोकेर रूपन्देहीबाट दिल्ली बजार आउन नदिँदा पनि रविले बरु आफू दिल्ली बजार नआउने तर भिजिट भिसा प्रकरणमा नगल्न भन्दै त्यागको भाव देखाएका छन्। उनले रास्वपालाई आफ्नो मागमा चट्टानसरी उभिन आदेश दिएपछि रास्वपा पनि आइतबार संसदमा कडा रूपमा प्रस्तुत भयो। राप्रपाको पनि साथ पाएको रास्वपाले संसदमा चर्को नाराबाजीसहित संसद बैठक अवरोध गर्यो।
हैसियतले जनतालाई नै गुमराहमा राख्नु हो भन्ने मलाई लाग्दछ। बजेटले जुन हाम्रो सामान्य खर्च छ, तलब भत्ताको कुरा छ, त्यस्तै गरेर सामाजिक सुरक्षाका कुराहरू छन्, लाई प्राथमिकतामा राखेर कार्यान्वयन गर्नुपर्दछ भन्ने मलाई लागेको छ। सभामुख महोदय, यो बजेटले जुन प्रस्ताव गरेको छ, जुन
रासोपा सांसदहरूले बेल घेराउ गरेपछि राप्रपाका सांसदहरूले बैठकमा उभिएर विरोध गरेका थिए। तथापि रासोपा र राप्रपाको अवरोधका बीच संसद बैठक अघि बढ्यो। यसलाई सहन नसकेका रासोपा सांसदहरूले विरोधमा नयाँ शैली अपनाउँदै संसदमै पलेटी कसेर बसे। केवल रासोपा मात्र होइन, सभामुखको शैलीमा आपत्ति जनाउँदै राप्रपाले पनि संसद बैठकमा अवरोध जारी राख्यो। सभामुख देवराज घिमिरेले बस्न अनुरोध गरे पनि राप्रपाका सांसदहरूले त्यसलाई मानेनन्। यता सभामुखले पनि त्यही इखमा बैठक सञ्चालन गरिरहे। यसबाट झन आक्रोशित राप्रपाका सांसदहरूले आफू बस्ने आसन अगाडि उभिएर विरोध गरे।
पनि ज्यादा कटौती गर्न नसकिने अवस्थामा फेरि पनि पुँजीगत खर्च।
आगामी आर्थिक वर्षको लागि अनुमानित कुल गार्हस्थ उत्पादनको 5.5% सम्म आन्तरिक ऋण उठाउन सकिने सीमा निर्धारण गरिएको थियो। प्रस्तुत बजेटमा 5.3% मात्र आन्तरिक ऋण उठाउने प्रस्ताव गरिएको छ। यसरी हेर्दा आन्तरिक ऋण उठाउन मिल्ने वित्त आयोगबाट निर्धारण गरिएको सीमाभन्दा करिब 13 अर्ब कम यो आन्तरिक ऋणको अनुमान प्रस्तुत गरिएको छ।
यसरी भिजिट भिसा प्रकरणमा प्रतिपक्षीले गृहमन्त्रीको राजीनामा माग्दै सदन अवरोध गर्दा सभामुखले नाराबाजीकै बीच संसद बैठक सञ्चालन गरे। यसबाट आक्रोशित बनेको राप्रपाले सभामुखको भूमिकामाथि नै प्रश्न उठायो। प्रतिपक्षीको विरोधका बीच संसद चलाउनु दादागिरी भएको भन्दै राप्रपा सभामुखसँग यसरी भड्किएको थियो।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्।
गृहमन्त्री लेखकको राजीनामा माग गर्दै राप्रपासहित रासोपाले सदन अवरोध गर्दै आएको छ। तर आइतबार भने सभामुख घिमिरेले दुवै दललाई पेलेर केही बेर बैठक चलाए।
को कार्यसूचीको क्रममा सामान्य हेरफेर गरेको बेहोरा म जानकारी गराउँछु। अब म माननीय सदस्य उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
रासोपाले विमानस्थल अध्यागमन मार्फत हुने मानव तस्करी र त्यसको कमिसनको विषयमा आवाज उठाउँदै आएको छ। भिजिट भिसा प्रकरणमा दिनकै 50 लाखसम्म कमिसन उठाएर बाँडी खानेमा लेखकको पनि नाम परेको भन्दै रासोपाले यसको छानबिन समिति र त्यसअघि गृहमन्त्रीको राजीनामा मागेको हो। रासोपाको यो अडानमा सुरु सुरुमा साथ दिने माओवादी अहिले एमालेसँग दुई बुँदे हस्ताक्षर गरेर मिलिसकेको छ। द्वन्द्वकालीन मुद्दा चर्काएर माओवादी नेता अग्नि सापकोटामाथि सत्ता पक्षले दबाव बढाएपछि यसबाट डराएको माओवादी दुई बुँदामा मिलेको आरोप छ। तर माओवादी अध्यक्ष प्रचण्डले पनि भिजिट भिसा प्रकरण र अग्नि सापकोटाबीच कुनै साइनो नभएको भन्दै उनलाई भिजिट भिसामा साटेको भन्ने आरोप गलत भएको दावी गरेका छन्।
एक महिनाभित्र अगाडि बढाउने भने छोड्या हुन्छ। एउटा कुनै घटना विशेष या एउटा कुनै इस्यु विशेषबाट कुनै नेताहरूको जीवन निर्धारण हुने कुरा होइन। तपाईहरुले देख्नुभएको छ विगतदेखि, र जो तिनटा एउटै हो भन्ने भाष्य एकातिर निरङ्कुशतावादी राजावादीहरूले पनि बनाउन खोजेका छन्, अर्कोतिर अराजकतावादीहरूले नै बनाउन खोजेका छन्, हामी त्यस्तो होइन।
मोरङमा यस्तो दावी गरेका प्रचण्ड झापा पुग्दा सापकोटासँग भिजिट भिसाको मुद्दा साटेको आरोप गलत भएको भन्दै आफूले संसद अनन्तकालसम्म रोक्ने कुरा कहिले नगरेको अर्को दावी गरे।
जनताका मुद्दाहरू थापिराख्नु हुन जाने भयो। त्यसो भएपछि हामीले त कहीँ न कहीँ सरकारलाई एक हदसम्म छानबिनको निम्ति बाध्य पारेर एक महिनाभित्र समिति बनाएर गर्न भन्ने बाध्य पारेपछि राष्ट्र र जनताको बृहत हितका निम्ति हामीले गरेको हो। तर एक थरी मान्छेहरू ल खत्तम भयो, जहाजै डुब्यो, आकाशै खस्यो, धरती नै भाँचियो जस्तो गरेर बिल्कुल वाहियात कुरा हो। आन्दोलन त एक महिनापछि सरकारले समिति बनाएर भने त्यही टेकेर हामीले आन्दोलन गर्न सकिन्छ।
यसरी प्रचण्डले राजीनामा नमागेको र सदन अवरोध गर्छु नभनेको दावी गरेका छन्। जबकि यिनै प्रचण्डले केही दिन अघि कुनै हालतमा पनि गृहमन्त्रीको राजीनामा आउनुपर्ने अन्यथा सदन चल्न नदिने अड्डी कसेका थिए।
हामी पहिला प्रतिपक्षीहरू बस्यौँ र प्रतिपक्षीहरू चाहिँ छानबिन मुख्य कुरा हो। भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो। एउटा सदन नचलाउने, अलिकति सूचना टाँसेर चाहिँ जाने भन्नेमा समझदारी भएको छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो विषयको सकारात्मक ल्यान्डिङ हुन्छ।
सत्ता पक्षको बुझाइ के छ अध्यक्ष? सत्ता पक्षको बुझाइ दुईटै दलको।
अब सत्ता पक्ष नै छानबिन गर्न, छानबिन प्रक्रिया अगाडि बढाउनेमा सहमतै देखिया छ।
यसरी दुई जिब्रे कुरा गरेपछि यतिबेला माओवादी निकै आलोचित छ। रासोपालाई साथ दिन भन्दै मैदान उत्रिएको माओवादी एकाएक हच्किएपछि जनस्तरदेखि रासोपा र राप्रपाको नजरसम्म उसको छवि मैलिएको छ। यसैलाई महसुस गरेर पनि होला माओवादीको एउटा तब्का भिजिट भिसा प्रकरणमा पार्टीको निर्णयमा समीक्षा गर्न आवश्यक रहेको बताउँछ।
सरकारमा रहेका पार्टीहरूसँग पार्टीको तर्फबाट दुई बुँदे सम्झौता भएर संसद खुल्यो। यसबारेमा विभिन्न प्रतिक्रियाहरू आइराखेका छन्। त्यस पछाडि वा त्यस क्रममा मेरो पार्टी अध्यक्षसँग प्रत्यक्ष भेटघाट छलफल हुन पाएको छैन। त्यस कारणले मैले छलफल गरेर एउटा निष्कर्षमा नपुगिन अहिले नै म केही भन्न सक्दिनँ। तर औपचारिक कुरा त तपाईँलाई थाहा पाइसक्नुभयो। त्यस कारणले त्यसले हाम्रो पार्टीलाई, सुशासनको अभियानलाई हित पुग्ने गरी भयो कि भएन भन्ने प्रश्नमा समीक्षा हुन सक्छ।
यसरी भिजिट भिसाको आवरणमा मानव तस्करीमा संलग्न रहेको गम्भीर आरोप लागेका गृहमन्त्रीले प्रमुख प्रतिपक्षी माओवादीका साथ पाएपछि आजकल संसदको रोस्टमबाट पीडित र मिडियालाई धम्की दिन थालेका छन्। उनले आफूमाथि लागेका आरोपको जवाफ दिनुको सट्टा उजुरी गर्ने पीडितहरूलाई उल्टै कारवाहीको चेतावनी दिएका छन्।
आयोगले अनुसन्धान थालेको विषयमा मेरो संलग्नता छ भनी गरिएको प्रचार प्रसार समाज र सामाजिक सञ्जालमा अभिव्यक्त विचारमा कुनै सत्यता छैन। उक्त कार्यमा मेरो कुनै संलग्नता छैन, हुन सक्दैन भन्ने कुरा म सम्मानित सदनमा आग्रह गर्न चाहन्छु। मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले, राजनीतिक रूपले आक्रमण गर्ने प्रयत्न भएको छ, जसको म यो सम्मानित सदनबाट खेद व्यक्त गर्न चाहन्छु।
गृह मन्त्रालयमा करिब एक दर्जन सहसचिव जिम्मेवारीविहीन रहँदा पनि गृहमन्त्री लेखकले विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई छानेर विमानस्थल अध्यागमन जस्तो संवेदनशील कार्यालयमा पठाएका थिए। उनी गए लगत्तै भिजिट भिसामा विदेश जानेलाई कडाई गरेर रेट समेत बढाएर असुली धन्दा चलाइएको थियो। तर तथ्यभन्दा भावनात्मक कुरा गर्दै संसदमा पेल्ने रणनीतिमा लेखक आजकल प्रतिपक्षीको हुर्मत लिने दाउमा देखिएका छन्।
के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। र यस्ता अपमानजनक कार्यहरू, यस्ता कृत्य जालसाज गरेर तथाकथित कृत्य जालसाजीपूर्ण ढङ्गले नक्कली पीडित खडा गर्ने मानिसहरूको पत्ता लगाएर कारवाही गरिनेछ, म यो पनि निवेदन गर्न चाहन्छु।
भिजिट भिसाका नाममा भएको मानव तस्करी र ठगी प्रकरणमा प्रमुख तीन दल काङ्ग्रेस, एमाले र माओवादी बीच दुई बुँदे सहमति भएपछि सभामुखले रासोपा र राप्रपाको तीव्र विरोध व्यवस्था गर्दै जबरजस्ती सदन सञ्चालन गरेका छन्। यसैको मनपेट पाएर पनि होला यतिबेला रासोपालाई काङ्ग्रेसले थर्काउने मौका पाएको छ। आइतबार संसदबाटै काङ्ग्रेसले रासोपालाई रविलाई सभापतिमा राखिराख्न कुन नैतिकताले दियो भनेर प्रश्न गर्यो। रासोपाले लेखकको राजीनामा माग्नु गलत भएको भन्दै काङ्ग्रेस आइतबार रासोपामाथि निकै खनिएको थियो।
जेठ 13 गतेदेखि रासोपाले मन्त्रालयका एकजना गृह मन्त्रालयका एकजना सहसचिवका बारेमा अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने विषयलाई लिएर नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रासोपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रासोपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रासोपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
अध्यागमन र भिजिट भिसा प्रकरणमा अख्तियारले सहसचिवसँग बयान लिएकै आधारमा गृहमन्त्रीको राजीनामा माग्नु गलत भएको काङ्ग्रेसको तर्क छ। उसले पहिला रविलाई संसदीय दलको नेताबाट हटाउन समेत रासोपालाई सुझाव दिएको छ। पाँच पाँचवटा मुद्दा लागेको रविलाई सभापति बनाइराखेको, संसदीय दलको नेतामा पनि निलम्बनमा परेका रविलाई नै निरन्तरता दिएको भन्दै काङ्ग्रेसले रासोपालाई अरूलाई नैतिकता सिकाउने, आफूमाथि उठेको प्रश्नको पनि ख्याल गर्न भन्दै घोचपेच गरेको हो। काङ्ग्रेसले रासोपालाई पेल्दा एकीकृत समाजवादी भने रासोपाको पक्षमा देखियो। नाराबाजीका बीच संसद कार्यसूचीमा प्रवेश गरेपछि समाजवादीले नियमापत्ति गर्यो। समाजवादीले सभामुखको ध्यानाकर्षण गर्दै सभा चलाउने तरिका नभएको भन्दै यसरी रिसाएको थियो।
मान्य मन्त्रीज्यू, एकैछिन रोकिदिनु होला। म मान्य राजेन्द्र पाण्डेजीलाई एक मिनटमा आफ्नो कुरा के छ राखिदिन म समय दिन्छु।
सभामुख महोदय, यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
धन्यवाद। मन्त्रीज्यू, अगाडि बढ्नुहोस्।
सभामुख महोदय, यसरी समग्रतामा।
रासोपा र राप्रपाको विरोधका बीच सभामुखले आकस्मिक समय चलाएर राष्ट्रिय सभाबाट पारित भएर पुगेको विधेयकको सन्देश सुनाएका थिए। यति मात्र होइन, आगामी आर्थिक वर्षको बजेटमाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव अर्थमन्त्री विष्णु पौडेललाई प्रस्तुत गर्न समय दिए। पौडेलले रोस्टममा पुगेर आफ्ना कुरा राख्न थालेपछि समाजवादीले सभामुखको ध्यानाकर्षण गराउनु परेको थियो। राप्रपाले भने भिजिट भिसा र अध्यागमन प्रकरणमा प्रमुख प्रतिपक्षी माओवादीले दुई बुँदे सहमति गरेर बहादुरीपूर्वक आत्मसमर्पण गरेको टिप्पणी गर्यो। देशमा रोजगारीको अभावले विदेशिनुपर्ने युवाको भावना शोषण गरी भिजिट भिसामा 50 लाख रुपैयाँसम्म असुली गर्ने गिरोहलाई लुकाउन माओवादीले साथ दिएर आत्मसमर्पण गरेको राप्रपाको आरोप थियो।
अहिले प्रमुख प्रतिपक्षी दलको नेताले वीरतापूर्वक आत्मसमर्पण गर्नुभएको जुन सुन्न पाइयो, वीरतापूर्वक बहादुरीका साथ पछाडि हटेको सुन्न पाइयो, यो हुने नै यही थियो। उहाँले भन्नुभयो गणतन्त्रको रक्षाको लागि भन्नुभयो, गणतन्त्रको रक्षाको होइन, लुटतन्त्रको रक्षाको लागि यो समझदारी भएको भन्ने कुरा आम जनताले बुझिराखेका छन्।
राप्रपा जस्तै रासोपा पनि आइतबार संसदमा निकै फायर देखियो। कमिसन खान गृहमन्त्रीको भूमिका देखिएको आरोप लगाउँदै रासोपाले सरकारी छानबिन संरचनाको कुनै अर्थ नभएको भन्दै आफ्नो आक्रोशलाई यसरी पोख्यो।
जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ, ठेलेर लगाउँ भन्ने हो कि?
यसरी रासोपा र राप्रपा सहितका दलहरूले संसद नचलाउन भन्दै नाराबाजी सहित माग गरे पनि सभामुखले बैठक रोकेनन्। बरु अवरोधकै बीच लामो समय संसद चल्यो। बैठक रोकेर सुरुमा सहमतिको पहल गर्न विभिन्न दलले आग्रह गरे पनि सभामुखले त्यसलाई मानेनन्। बरु उल्टै आकस्मिक समय चलाएर संसदलाई कार्यसूचीमा अगाडि बढाए, जसबाट आक्रोशित राप्रपा सांसदहरू बैठक छाडेर बाहिरिएका थिए। तर त्यस्तो अवस्थामा पनि सभामुखले आकस्मिक समय चलाइरहे, जसका कारण जेठ 13 यता निरन्तर अवरोध हुँदै आएको संसद बैठक आइतबार केही बेर चल्यो। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, सभामुखले पेलेर अघि बढ्दा जेठ 13 यता चल्न नसकेको संसद बैठक आइतबार कार्यसूचीमा प्रवेश गर्यो। तर रासोपा र राप्रपा सहितका केही दलले यसको चर्को आलोचना गरेका छन्। सभामुखले दादागिरी शैलीमा संसद चलाएको भन्दै उनीहरू आक्रोशित बनेका हुन्। कुरा यति मात्र होइन, प्रचण्डको साथ पाएपछि गृहमन्त्रीले फेरि एकपटक कसैलाई नटेर्ने स्वभाव देखाएका छन्। बरु उनी पीडित धम्क्याउन लागि परेका छन्, तर उनलाई सम्झाइ बुझाइ गरेर नैतिकताको पाठ पढाउनु पर्ने उनकै पार्टी काङ्ग्रेस उल्टै रवि विरुद्ध खनिएर रासोपालाई तिमी र तिम्रा सभापतिको नैतिकता खोइ भन्दै खेदो खन्न थालेको छ। यसलाई आफ्नो आङको के नदेख्ने अनि अर्काको आङको के के देख्ने भन्ने बाहेक अरू के भन्न सकिएला र? तर एउटा कुरा चाहिँ के रोचक छ भने जेलभित्रका रविको पनि काङ्ग्रेसलाई जति डर छ त्यसले चाहिँ सत्ता पक्षको डङ्का बजेको छ भनेर बुझ्न गाह्रो पर्दैन। तथापि उनीहरू रविलाई सहकारी ठग साबित गर्न लागि परेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि युवाविहीन बन्दै गएको नेपाल सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। अहिले वैदेशिक रोजगारीमा जाने मात्र होइन, अध्ययन गर्न भन्दै विदेश जाने युवाको संख्या पनि बढेको छ। अनि भिजिट भिसामा विदेश पुगेर हराउने नेपालीको संख्या पनि बढ्दो छ। जे भए पनि अहिले अधिकांश युवाहरू देशमा बस्न चाहँदैनन्, जसले विदेशी नै युवाको संख्या बढेको छ। +2 सके लगत्तै विदेश जाने सोच बनाउने युवाको संख्या बढ्दा देश बिस्तारै बिस्तारै युवाविहीन बन्दै गएको छ। आजकल गाउँमा केवल बालबालिका र बुढापाका मात्रै हुन थालेका छन्। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट।
युवाविहीन बन्दै नेपाल, देशमा केवल बालबालिका र वृद्ध वृद्धा। रोजगारी र अध्ययन गर्न देश छाड्ने नेपालीको संख्या बढ्दो। विदेशी नै नेपाली रोक्ने योजना बनाउन सरकार चरम असफल।
पछिल्लो समय नेपालमा युवा पुस्ताका कोही बस्न चाहँदैनन्। सरकारी सेवामा कार्यरतहरू पनि जागिर छाडेर विदेश पलायन भइरहेका छन्। धेरैका लागि रोजगारी र पैसा दिने गन्तव्य नै विदेश बनेको छ। त्यसैले होला अब विदेश नगएको टोल वा बस्ती भेट्न मुस्किल पर्छ। यो समस्या केवल गाउँमा मात्र होइन, सहरहरूमा पनि देखा पर्न थालेको छ। आजकल गाउँ होस् वा सहर, हरेक टोल, चोक र गल्ली गल्लीका घरहरूबाट कोही न कोही विदेश गएका भेटिन्छन्। अहिले जुनसुकै युवालाई देशको बारेमा केही सोध्यो भने उनीहरूबाट आउने आम जवाब हो, नेपालमा भने जस्तो काम र दाम छैन। यही भन्दै लाखौं नेपालीहरू विदेशिने क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै हजारौं युवाहरू ऋण काटेरै भए पनि विदेश गइरहेका छन्। रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक, राजनीतिक अस्थिरता लगायतका कारण नेपालीहरू अवसरको खोजीमा विदेशिने गरेका छन्। पैसा कमाउन, आफ्नो सपना पूरा गर्न नेपालभन्दा फराकिलो अवसरको खोजी गर्दै युवाहरू विदेशी रहेका छन्।
आजकलको जेनेरेसन हाम्रो नेपालमा धेरै जस्तो अरू देशमा गइरहेको कारण भने धेरै छन्। जस्तै हाम्रो देशमा त्यति पनि रोजगारी त्यति पाउन त्यति लाइक क्वालिटी त्यति छैन, अनि त्यो स्यालेरीहरू पनि त्यति राम्रो पाउँदैन हाम्रो नेपालमा। अनि विदेशमा जान कारण भने विदेशमा धेरै अपर्च्युनिटीहरू पनि पाउँछ, अनि हामीले त्यो अपर्च्युनिटी सिक गर्नलाई चाहिँ हामीले विदेशमा जान्छौँ, फ्युचर अलि के अरे ब्राइट होस् भनेर। अनि नेपालमा धेरै जस्तो युवाहरू विदेश जानेको कारण भने त्यो घरमा अब नराम्रो अब स्थिति पनि होला, अब कमाइ पनि थोरै इन्कम होला, अनि त्यही अब छोराछोरीहरू ठुलो होस् भनेर सोचौँ होला बुवा आमाले, त्यही भनेर विदेशमा पठाइदिन्छन्। अनि त्यही विदेशबाट पठाएर पैसा अब नेपालमा आउँछ भनेर।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दैनिक हजारौं नेपाली युवाहरू विदेशिँदै गरेको देखिन्छ, जसले वैदेशिक रोजगारीको खोजीमा देश छाड्ने युवाको संख्या वर्षेनी तीव्र वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको 10 महिनामा मात्रै 7 लाख नेपाली विदेशिएका छन्, जुन अघिल्लो वर्षको तुलनाभन्दा धेरै हो। चालु आर्थिक वर्षको पहिलो 8 महिनामै 5,34,471 जनाले श्रम स्वीकृति लिएका छन्, जुन अघिल्लो वर्षको तुलनामा 13.47% बढी हो। अघिल्लो वर्ष यस्तै अवधिमा श्रम स्वीकृति लिनेको संख्या 4,71,000 थियो। यो आँकडाले पनि वैदेशिक रोजगारी अब रहर नभएर बाध्यता बन्दै गएको देखिएको छ।
गाउँघरमा अब युवा ती सबै विदेश, अब देशमा रोजगार आदिलाई गर्न मन छैन, जनता अल्छी भए। मेन मैले देखेको चाहिँ यही हो मेरो दृष्टिकोणमा चाहिँ, जनता आदि सबै अल्छी भए। माथिबाट सिस्टम पनि बिग्रियो, तलबाट पनि बिग्रियो, अब बिचकाले के गर्ने? कमाउने कमाकमै छ, रमाउने रमारमै छ, उड्ने उड्या उडे छ, अब ऋण लाग्नेहरूलाई लाग्या लागै छ, त्यस्तै छ। जस्तो चलाएको थियो त्यस्तै छ क्या, एकदम बिग्रिँदै गइरहेको कि देशको अवस्था। कारण अब आधी जनता आधी माथिका मान्छे, जति माथि छन् नि चलाउने जुन जरा हो तिनीहरू आधी जनता पनि हुन्। कसैलाई यहाँ गर्नै मन छैन, अनि आधीलाई रहरै छ विदेश गयो के किन भेटौँला भन्ने छ होइन। यहाँनिरको दुःख परिश्रम मान्छेले बुझे हुँदैन क्या। +2 गऱ्यो विदेश, अब जब भन्ने केही मान्छेलाई थाहा नै छैन नि त, शरीरको दुखाइ पेलाइ भन्ने पसिना भन्ने मान्छेले बुझेकै छैन। अनि विदेशमा जाने बित्तिकै एकैचोटि प्रेसर पर्छ मान्छेलाई, अनि के गर्ने? अनि उहाँबाट नफर्किनु, अब ठिकै छ राम्रो छ भन्नु त परिहाल्यो नि।
केही वर्ष अघिसम्म दुःख र बाध्यताले विदेशिनु धेरै नेपालीको आम कथा थियो, तर अहिले समय फेरिएको छ। आजकल धेरै नेपाली देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरू बढेसँगै दूर दराजका गाउँहरू यति बेला रित्तिन थालेका छन्। युवाहरू विदेशी क्रम बढेसँगै गाउँघर शून्य भएको छ। +2 को अध्ययन सकिने बित्तिकै विदेश जाने आजकल धेरैको सपना नै हुन थालेको छ। नेपालमा व्यवसाय गर्न लगानीको अभाव र रोजगारीको समस्या देखाउँदै युवाहरू विदेशी रहेका छन्, जसले गाउँघरहरू सुनसान बनेका छन्। गाउँमा केवल बच्चा, बुढापाका र महिला छन्, जसले अहिले धेरैलाई चिन्तित बनाएको छ।
हाम्रो गाउँघरमा त अब है बुढाबुढी मात्रै हुनुहुन्छ अहिले सबैको गाउँमा, गाउँघरतिर नि सबैको त्यस्तै छ, बुढाबुढी नै हुनुहुन्छ। अब अहिलेको के छ भन्दाखेरि +2 पढ्ने अनि विदेश जाने भन्ने नै धारणा भइसक्यो हाम्रो नेपालमा चाहिँ है, अरू रोजगार छैन। अब यो भएको कारणले गर्दा विदेशी धेरै बढ्या हो होइन। अरू चाहिँ त्यही अब गाउँघरमा बुढाबुढी छोडेर सबै +2 पढेपछि विदेश नै जाने भन्ने मानसिकता बोकेर त्यही नै मानसिकता अथवा त्यही नै देशले त्यही नै राखेको, सरकारले त्यही नै राखेको हुनाले सबै विदेशिएको हो।
स्वदेशमा भएका युवा मात्र होइन, पछिल्लो समय विदेशबाट गाउँ फर्केका युवाहरू पनि देशमा बस्न रुचाउँदैनन्। देशमा परिवार पाल्ने रोजगारीको अवसर नभएको भन्दै क्षमतावान युवाहरू विदेश जाने गरेका छन्। विदेशमा केही वर्ष रोजगारी गरेर कमाएको पैसा स्वदेशमा लगानी गर्ने योजना बनाएका कतिपय युवाहरू विदेश फर्किने गरेका छन्। तथापि केही वर्ष नेपालमा काम गरेपछि उनीहरू पनि देशमा बस्न चाहँदैनन्।
नेपालमा चाहिँ अब त्यस्तो फेसिलिटीहरू छैन, अनि भने जस्तो अब जब गऱ्यो भने पनि स्यालेरीहरू त्यस्तो एक्ज्याक्ट हुँदैन नि त, र धेरै धेरै भए पनि 10बाट 20सम्म हुन्छ, त्योभन्दा बढी हुँदैन नि त। त्यो भएको कारणले अब सबै अब हामी जस्तो युथहरू बाहिर गइ नै रहेको हुन्छन् नि त। त्यही भएर नि मान्छे अब यहाँ आएर पनि अब फेरि त्यही हो, उस्तै हो नि त। विदेश गएर आयो भने पनि त्यही हुन्छ, सेम लाइक फर्स्टमा हामी विदेश जानुभन्दा अगाडि जस्तो हुन्छ त्यस्तै भएर चाहिँ मान्छेहरू विदेश गएर आएर पनि फेरि रिटर्न हुने हो।
यसरी वर्षेनी रोजगारी तथा अध्ययनका लागि विदेशिनीको संख्या बढ्दो क्रममा रहँदा राज्यले भने उनीहरूलाई स्वदेशमा रोक्ने वातावरण बनाउन सकेको छैन। राजनीतिक अस्थिरता, बेरोजगारी, गरिबी, खराब शिक्षा नीति लगायतका कारण देश छाड्नेको संख्या बढ्दै गएको धेरैको आरोप छ। यस्तोमा रोजगारीको खोजीमा दैनिक विदेशिनी जनशक्तिलाई नेपालमा रोक्न सरकारले तत्काल पहल गर्नुपर्ने सर्वसाधारण बताउँछन्।
नेपालमा मेन त एजुकेसन नै राम्रो छैन कि नेपालमा। जस्तै कि हामीले वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भनेपछि राम्रो युनिभर्सिटी जो हुन्छ नि, नेपालको सबभन्दा राम्रो भनेको कन्सिडर चाहिँ केयु गरिन्छ, त्रिभुवन पनि गरिन कि केयु गरिन्छ, त्यो पनि 2000 3000मा काउन्ट हुन्छ कि। अनि मान्छेहरू विदेश जाने किन हो, राम्रो युनिभर्सिटी चाहियो, अब हामीलाई पछि गएर जब चाहिने हो। नेपालमा जब अपर्च्युनिटी अहिले पाइलट 400जना अहिले बेरोजगार छन् कि काठमाडौँमा मात्र 400जना बेरोजगार छन्। पाइलट पढ्न लास्ट खर्च हुन्छ, त्यो सबैलाई थाहा भएकै छ। अनि त्यत्रो खर्च गरेर पनि नेपालमा बसेर बेरोजगार भयो भने त कामै भएन नि त। मेन भनेको कि रोजगार चाहियो एउटा, अनि राम्रो पढाइ नै छैन कि नेपालमा, जे गर्यो जसो गर्यो। अब राम्रोभन्दा राम्रो भनेको पुल्चोक हो, पुल्चोक पनि विदेशमा के काउन्ट नै गरिन्न कि त्यस्तो कलेजहरू। त्यसैले हो कि मेन त्यो अहिलेको युवाहरू विदेश जाने। विदेशमा राम्रो युनिभर्सिटी छ, राम्रो पढाइ छ कि नेपालमा। जस्तै कि गोगन्ती विद्या, अहिले मैले पछि गएर स्ट्याटिस्टिक्स पढौँ भनेपछि नेपालभरिमा एउटा केयुमा मात्र छ कि त्यो स्ट्याटिस्टिक्स पढाइ हुने, त्यो पनि लास्ट आउटडेटेड छ कि त्यसमा राम्रोसँग अहिले पनि कपमा लेखाउने गर्छ इक्जाम पनि। तर विदेशमा त्यस्तो हुँदैन, प्र्याक्टिकल इक्जाम हुन्छ। जस्तै कि प्रोग्रामिङ चाहिन्छ स्ट्याटिस्टिक्समा, डाटा साइन्समा प्रोग्रामिङको इक्जाम अहिले पनि हामी कपीमा गर्दैछौँ, कपीमा गरेर हुन्छ, साध्य छ र प्रोग्रामिङ पनि, त्यो त कम्प्युटरमा गर्ने प्र्याक्टिकल कुरा हो नि त। त्यसैले हो कि मान्छेहरू विदेश जाने।
नेपालका युवा र कामदारहरू रोजगारीको अवसर खोज्दै विदेश जान प्रेरित भएका छन्। वैदेशिक रोजगार विभागका अनुसार श्रम स्वीकृति लिनेको संख्या प्रत्येक महिना वृद्धि भइरहेको छ। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै 59,575 जना, भदौ महिनामा 57,493 जना, असोज महिनामा 53,525 जना, कार्तिक महिनामा 70,990 जना र मङ्सिर महिनामा 84,226 जनाले श्रम स्वीकृति लिएका थिए। यस्तै पुस महिनामा 67,258 जना, माघ महिनामा 72,441 जना र फागुन महिनामा 68,963 जनाले श्रम स्वीकृति लिएका थिए। यही हाराहारीमा चैत र वैशाखमा पनि नयाँ श्रम स्वीकृति लिएको र यो संख्या जेठ र असारमा अझ बढ्न सक्ने विभागको आंकलन छ। यसरी वैदेशिक रोजगारीमा जानेहरूको प्रमुख गन्तव्यमा मुख्यतः कुवेत, साउदी अरब, संयुक्त अरब इमिरेट्स, मलेसिया, कतार र दक्षिण कोरिया रहेको विभाग बताउँछ।
वैदेशिक रोजगारमा जाने ट्रेन्ड र टेन्डेन्सी बढिरहेकै अवस्था छ। विशेष गरी अरबियन कन्ट्रीहरूमा जाने क्रम चाहिँ बढिरहेको छ, गइरहेका छन्, रोजगारी गरिरहेका छन्। खाडी मुलुकमा दुबई, कतार यिनै मुलुकहरूमा, साउदी यिनै मुलुकहरूमा गइरहेका छन्। मेरो शाखागत हिसाबले मेरो जिम्मेवारी राहत तथा उद्धार हो। राहत तथा उद्धारमा आएका गुनासाहरू सम्बोधन गर्ने र उनीहरूलाई पनि कुनै पनि गाह्रो साह्रो अप्ठ्यारोमा परेकाहरूको लागि राहत तथा उद्धारका कामहरू चुस्त गतिमा भइरहेछ। वैदेशिक रोजगार भन्ने कारण र कारण खुलेर उजुरी दिएका छन् भने उनीहरूलाई तत्काल जसले लिएको छ मेन पावर व्यवसायी बोलाएर पैसा फिर्ता गरिदिएको नि अवस्था छ।
यसरी महिनै पछि विदेशी नेपालीको संख्या बढिरहेका बेला राजनीतिक दलका नेताहरू भने मौखिक रूपमा जनताको नाममा आकर्षक भाषण गर्न छाडेका छैनन्, तर व्यावहारिक रूपमा उनीहरूको ध्यान जनताको मुद्दामा भन्दा बढी सत्ता केन्द्रित हुने गरेको छ। बेरोजगारी, गरिबी, मूल्यवृद्धि, कालोबजारी लगायतका समस्याले आम जनता पिल्छिरहेका बेला नेताहरू भने सत्ताकै खिचातानीमा रुमलिने गरेका छन्। जबकि वैदेशिक रोजगारीमा गएका मध्ये प्रत्येक वर्ष करिब 1500 हाराहारीले विभिन्न समस्याको उजुरी दिने गरेका छन्। गत वर्ष मात्रै 2900 हाराहारीमा उजुरी आएको विभाग स्वयं स्वीकार्छ।
जान इच्छुक र देशमा बेरोजगारी अन्य कारणले गर्दाखेरि चाहिँ देश छोड्नेको लहरको चाहिँ धेरै नै देखिन्छ। आकर्षणको हिसाबले त सकेसम्म युरोप अमेरिका नै जान खोजिरहेको देखिन्छ। त्यसपछि भनेको चाहिँ अब वर्क पर्मिट लिएर लिगल्ली जाने चाहिँ गल्फ कन्ट्रीहरू, यो Dubai, Qatar, Saudi Arab, Malaysia, यसमा वर्क पर्मिट लिएर यिनीहरूमा देखिन्छ भने त्यो स्वैच्छिक रूपले चाहिँ इन्डिभिजुअल रूपले चाहिँ सकेसम्म युरोप जाने, अमेरिका जान खोज्ने यस्तो चाहिँ प्रवृत्ति चाहिँ अहिले त्यो बढे देखिन्छ। कति चाहिँ एकचोटि लिगल्ली राम्रोसँग दुबई गयो, त्यहाँको काम ठिक ठिकै गरिरहेछ, सामान्य कमाइरहेछ, अब त्यसबाट पनि अब उहाँबाट युरोप अथवा अमेरिका जाने भनेर उतै उतैबाट चाहिँ पैसा बुझाएर अरू त्यो एजेन्टहरू मार्फत र गैर कानुनी रूपले लैजाने मान्छेहरूको सम्पर्कमा पुगेर त्यसरी विदेशमा जाने पनि अहिले प्रवृत्ति चाहिँ त्यसरी बढेको छ। र यहीँबाट पनि युरोप लैजाने, अमेरिका लैजाने भन्ने प्रवृत्तिबाट ठगी चाहिँ बढी भयो। त्यतापट्टिबाट चाहिँ यो ठगी भएको, जान नसक्ने र ठगी हुने, पैसा फसेर यहाँ वैदेशिक रोजगार विभागमा उजुरी गर्न आउनेको चाङ व्यापक रूपमा यहाँ वैदेशिक रोजगारीबाट चाहिँ ठगी भएका पीडितहरू धेरै आउनु भइरहेको देखिन्छ। वैदेशिक रोजगारीमा लैजान्छु भन्ने प्रलोभन देखाएर अनि मानिसहरूलाई पैसा हाल्न लगाएर अनि त्यसपछि त्यो एजेन्ट अथवा त्यो जसले लैजान्छु भनेको मान्छे तिनीहरूबाट ठगिएका नागरिकहरूको सङ्ख्या चाहिँ बढ्दो देखिन्छ। म्यान पावर मार्फत चाहिँ कानुनी रूपले जानेको सङ्ख्या कुनै कुनै म्यान पावरबाट पनि थोरै मात्रामा ठगी भएर ठगिएका त छन्। उहाँहरूको हामीले फेरि म्यान पावरलाई बोलाएर छलफल गराएर राहत उद्धार शाखा मार्फत चाहिँ छिटो गुनासो समाधान गरिदिन्छौँ। म्यान पावरबाट भन्दा पनि इन्डिभिजुअल्ली अरू कोही व्यक्ति, उनाउ व्यक्तिले चाहिँ वैदेशिक रोजगारीमा लैदिन्छु भनेको आधारले यसरी चाहिँ ठगी भइरहेको प्रवृत्ति चाहिँ देखिएको छ।
वैदेशिक रोजगारीमा गएका कैयौं श्रमिकहरू ठगिने गरेका छन्। यसबारे विभागमा उजुरी पनि पर्छ, तर समयमा उनीहरूको समस्या समाधानमा सरकारको चासो छैन। अझ कैयौं नेपालीहरू त विदेशमा अकाल मृत्यु पनि भोगिरहेका छन् अनि कति हराएका छन् र कति त दशौं वर्षदेखि घर फर्कन सकेका छैनन्। त्यसैले यस विषयमा सरकारको तत्काल चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत र पुष्कर खतिवड़ाको रिपोर्ट।
हो, वैदेशिक रोजगारीका लागि मात्र नभई पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको पनि लर्को लाग्ने गरेको छ। नेपालमा युवालाई अवसरको कमी त छँदैछ, त्यसमाथि नातावाद कृपावादका कारणले दिक्क भएर युवाहरू विदेशिन बाध्य हुन्छन्। यस्तोमा जे जस्ता कारणले युवाहरू विदेशीय पनि नेपालमा भएका स्रोत साधन र उत्पादनलाई बजारीकरण गरेर युवाका लागि स्वदेशमै रोजगारीको अवसर उत्पन्न गर्न सके उनीहरूलाई विदेशिनबाट रोक्न सकिन्छ। यसका लागि सरकारले युवा केन्द्रित कार्यक्रम मार्फत रोजगारीको अवसर सिर्जना गर्नुपर्दछ। यसतर्फ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।